नमस्कार, मेरो बुल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। स्टक एनालाइसिस सम्बन्धीको भिडियोहरू लिएर आउने क्रममा आजको यस भिडियोमा चाहिँ कमर्सियल ब्याङ्क सेक्टर अन्तर्गत रहेको प्रभु ब्याङ्क लिमिटेडको टेक्निकल एनालाइसिस लिएर उपस्थित भएको छु। यो भिडियोमा हामी यो स्टकमा भएका इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरू हेर्नेछौँ भने बाइङका लागि इम्पोर्टेन्ट जोनहरू हेर्नेछौँ र हाम्रो टार्गेटको बारेमा पनि जानकारी दिनेछु। र यो स्टकले चाहिँ एउटा फरक क्यारेक्टर पनि देखाएको छ, जुन कुरा पनि यो भिडियोमा चाहिँ म उल्लेख गर्नेछु। त्यसैले भिडियो इन्फर्मेटिभ हुने भएकाले चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। आउनुहोस् लागौँ यसको एनालाइसिसतर्फ। बेयर मार्केटमा यो स्टक घट्दै आउँदाखेरि चाहिँ 131को लेभलसम्ममा पनि झरेको थियो र यो लेभलबाट यसको प्राइस बढ्न सुरु गरेर 295को लेभलमा चाहिँ यसले एउटा आफ्नो हाई लगाएको थियो र यो लेभलबाट यसको बढाइ हेर्ने हो भने लगानीकर्तालाई यसले चाहिँ राम्रो रिटर्न दिएको देखिन्छ। यो स्टकले यहाँबाट हेर्ने हो भने 125% सम्मको चाहिँ आफ्नो लगानीकर्ताहरूलाई चाहिँ रिटर्न दिइसकेको छ, अर्थात् राम्रो रिटर्न दिएको छ यो कम्पनीले चाहिँ। र अहिले हेर्ने हो भने 295मा रहेको यसको प्राइस चाहिँ घटेर आउँदाखेरिमा चाहिँ 213को लेभलसम्म पनि झरेको थियो र अहिले हेर्नुहुन्छ भने 230को लेभलमा यसको कारोबार भइरहेको छ। यदि यो स्टकलाई वान डेको टाइम फ्रेममा एनालाइज गर्ने हो भने यसको लागि चाहिँ इम्पोर्टेन्ट सपोर्टका जोनहरू भनेका 213को लेभलमा चाहिँ एउटा सपोर्ट रहेको छ भने 196को लेभलमा यसको अर्को सपोर्ट रहेको छ। त्यस्तै गरी रेजिस्टेन्सको कुरा गर्ने हो भने 241को लेभलमा एउटा रेजिस्टेन्स रहेको छ भने अर्को रेजिस्टेन्स हेर्ने हो भने 295को लेभलमा यसको स्ट्रङ रेजिस्टेन्स रहेको छ। यसमा चाहिँ आरएसआई लगाएर हेर्ने हो भने आरएसआई चाहिँ 50को लेभलमा पुगेको छ। त्यस्तै गरी बोलिङ्गर ब्यान्ड लगाएर हेर्ने हो भने यो स्टकले चाहिँ बोलिङ्गर ब्यान्डको चाहिँ मिडल ब्यान्डलाई चाहिँ ब्रेकआउट गरेर चाहिँ त्योभन्दा माथि क्लोजिङ गरेको छ र 50 दिन र 100 दिनको मुभिङ एभरेज लगाउने हो भने प्राइस चाहिँ यो दुईटै मुभिङ एभरेजको लाइनको बिचमा चाहिँ कारोबार गरिरहेको छ। यो स्टकले चाहिँ एउटा नयाँ क्यारेक्टर देखाएको थियो भनेको थिएँ मैले चाहिँ। त्यो भनेको चाहिँ यो स्टकले चाहिँ आफ्नो लगानीकर्ताहरूलाई चाहिँ ट्र्याप गरेको देखिन्छ। यो स्टकले चाहिँ डबल बटम भनेर इन्ट्री गर्ने लगानीकर्ताहरूलाई चाहिँ ट्र्याप गरेको छ। ट्र्याप कसरी गरेको छ भन्दाखेरि चाहिँ यो लेभलमा इन्ट्री गर्नुभएको लगानीकर्ताहरूको चाहिँ यहाँ स्टप लस खाइदिएको छ भने यसको प्राइसले यो मुनिको सपोर्टको जोनमा नआइकन माथिबाट नै यसको प्राइस बढ्न सुरु गरेको छ। भनेपछि सपोर्टमा पनि आएन र पहिलेको सपोर्टलाई पनि रेस्पेक्ट गरेन र दुई तरिकाले चाहिँ यो स्टकले चाहिँ लगानीकर्ताहरूलाई ट्र्याप गरेको छ। त्यसैले यो स्टकमा चाहिँ अब नयाँ बाइङका लागि हेर्नुहुने साथीहरूले चाहिँ यो 241को लेभलको रेजिस्टेन्सलाई वाच गर्नुपर्ने हुन्छ। यो 230को लेभलमा रहेको यो स्टकको प्राइस चाहिँ 241को लेभलसम्म पुग्ने सम्भावना चाहिँ अलि बढी नै रहेको छ र केही समय यतै साइडवाइज बस्न सक्ने सम्भावना पनि छ भने त्यसपछि चाहिँ यदि यो स्टकको प्राइसले चाहिँ यो लेभललाई ब्रेकआउट गर्छ भने त्यसपछि यसमा चाहिँ इन्ट्रीका लागि हेर्न सकिनेछ र हाम्रो पहिलो टार्गेट 295को हुनेछ। त्यस्तै गरी हाम्रो दोस्रो टार्गेट भनेको चाहिँ 438को अल टाइम हाईको हुनेछ। यदि यो स्टकको प्राइस 241को लेभलबाट बढेर चाहिँ यो 438को लेभलसम्ममा पनि पुग्छ भने हामीले चाहिँ 80% सम्मको प्रफिट यो स्टकले चाहिँ अझै पनि दिन सक्ने हुन्छ। साथीहरू, सेयर मार्केट जोखिमको क्षेत्र भएकाले यसमा ट्रेडिङ र इन्भेस्टिङ गर्नुभन्दा पहिले आफूले पनि अध्ययन गर्नुहोला र हाम्रो यो भिडियोलाई चाहिँ रेफरेन्सको रूपमा युज गर्न सक्नुहुन्छ। स्टक एनालाइसिस सम्बन्धीको आजको भिडियो यति नै। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।